राजनीतिक आरोप प्रत्यारोप गर्ने समय पनि होइन। हाम्रो दार्जिलिङको सम्पूर्ण श्रमिक मात्रै होइन, राजनीतिक दलदेखि लिएर ड्राइभर एसोसिएसनहरूदेखि लिएर दोकानदारहरू सबैजना चाहिँ एक ठाउँमा आउनु जरुरी छ। यो समय चाहिँ एक ठाउँ भएर चिया श्रमिकको हक र हितको लागि लड्ने समय हो। यो समय कुनै राजनीतिक दलसँग भनाभैरी परिरहने समय चाहिँ होइन जस्तो मलाई चाहिँ लाग्छ। मलाई भन्नु केही पनि छैन। जसले खोल्यो उहाँहरूले पनि मनमा मजाले सोचोस् घरमा गएर कि उहाँहरू चाहिँ चिया श्रमिक बेगर चाहिँ केही पनि होइन है। जसले खोल्दैछ नि उहाँहरूको पनि चिया श्रमिक बेगर चाहिँ अस्तित्व छैन। आज हामीले त सोचेका थियौँ चालक दाजुभाइहरूले बुझेरै आइदिँदैन, बजारमा गाडी आउँदैन भनेर आशा गरेको थियौँ, हामी घरमै थियौँ। तर अहिले एकदम गाडीहरूको चलाचल बेसी भयो भनेर मात्रै हामी आउनु पर्यो। र हामी यस्तै हो भनेदेखि श्रमिकहरू मर्दैछ भनेदेखि एउटा कुरो चाहिँ याद गर्नुपर्छ, दार्जिलिङ डल्लै मरेको हुन्छ। भोलि श्रमिक आन्दोलन सुरु भयो चिया बगानमा भनेदेखि चिया बगान मात्रै होइन, सम्पूर्ण बजार बन्द हुन्छ। एक दिन होइन कति बन्द हुन्छ हामी सक्दैनौँ। भोको पेट लिएर हामी कहिलेसम्म सहनु सक्छौँ, हाम्रो सहनशीलता कहिलेसम्म स्थिर रहन्छ त्यो अहिले हामी भन्न सक्दैनौँ। त्यसैले अहिले नै खबरदार गराउन चाहन्छौँ, कसैले पनि श्रमिकहरूको भविष्यसँग श्रमिकहरूसँग खेलवाड गर्ने कोसिस नगरोस् र भविष्यमा कुनै पनि दिन केही पनि हुनसक्छ, यो चाहिँ उनीहरूले सोचिरहेको हुनुपर्छ। त्यो गाडीहरू बन्द गर्नुहोस् न, को कसको
आजको बन्दले पनि मालिक पक्ष नरम भएन भने अर्को पक्ष के हुनेछ?
अब यो अहिले म भन्न सक्दिनँ। हेर्नुहोस्, म आन्दोलनमा उत्रेको हो, मैले कसैलाई सोधेर आन्दोलनमा उत्रेको मान्छे होइन। आज हामी बन्दलाई, चिया श्रमिकहरूको बन्दलाई समर्थन गर्न आएको हो र यो रणनीति त ट्रेड युनियनहरू सबै मिलेर गर्छ नि, बन्द गर्नुपर्ने हो कि के हो। म चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ के भन्न चाहन्छु भनेदेखि 20% दिनु सक्छौ भने कमान चलाऊ, 20% दिनु सक्दैन नोक्सान छ भने किन चलाउँछौ? नोक्सान छ भने कमान, नोक्सानै छ भने चाहिँ किन चलाउँछौ त? बन्द गर, छोडिदेऊ, हामी चिया बगान उखाल्छौँ, होइन, चिया बगान उखाल्छौँ। चिया बगान उखालेर जुन म्यानेजरहरूको बङ्गलो छ होइन, प्रबन्धकहरूको बङ्गलो छ, त्यसमा हामी श्रमिकहरूले गर्छ टुरिज्म। टुरिज्म चलाउनुपर्छ भनेदेखि रिजोर्ट बनाउनुपर्छ, श्रमिकहरूले बनाउँछ। फ्याक्ट्री भत्काएर हामी ग्राउन्ड बनाउनुपर्छ भने त्यसको लागि पनि तयार छौँ हामी। किन कहिलेसम्म दास बनाएर राख्नुहुन्छ हामीलाई? 250मा के हुन्छ भन्नुहोस् त? अहिले यसो सोच्नु, मालिकहरूले सोचोस् 250मा के हुन्छ। अब यति बिक्न चाहिँ हामी हेपिसकेको छौँ, डगिसकेको छौँ। अब हाम्रो सहनशीलता भङ्ग हुँदैछ। सहनशीलता भङ्ग भयो भने मालिकहरू पनि भङ्ग हुनसक्छ र त्योभन्दा अगाडि श्रमिक सङ्गठनहरूले के गर्छ कसो गर्छ त्यो भन्नु सक्दैनौँ। तर केही दिनभित्र यदि बोनस मिलेन भनेदेखि चाहिँ दार्जिलिङ टी एसोसिएसनको निम्ति चाहिँ हामी चन्दा उठाउनेछौँ। यहाँनिर यहाँ भुइँमा बसेर चन्दा उठाउँछौँ, किनभने मालिकहरू साह्रै गरिब भएछ, 20% बोनस दिनु नसक्ने भएछ, तिनीहरूलाई हामी बोनस दिन्छौँ। त्यसको लागि हामी चन्दा सङ्गठन गर्नेछौँ, सङ्ग्रह गर्नेछौँ चन्दा। 10 रुपियाँ 20 रुपियाँ भए पनि हामी दिनु सक्दैनौँ न? सक्छौँ हामी। 10 रुपियाँ 20 रुपियाँ उठाएर माथि डिटिएमा पुऱ्याइदिन्छौँ, त्यो चाहिँ लगेर मालिकहरूलाई दियोस्, त्योहरूको भोको नाङ्गो शरीर र भोको पेटलाई भरोस्। हाम्रो देख्दैन दुःख, हाम्रो श्रमिकहरूको दुःख देख्दैन। आज के स्थिति छ हेर्नु त, कमानमा चिया बगानमा हेर्नु, कुनै पनि चिया बगानमा कुनै पनि स्कुल राम्रो छैन। त्यही भएकोले गर्दा श्रमिकको छोराछोरी दार्जिलिङ बजारमा ल्याएर पढाउनु पर्दैछ। 2000 3000 रुपियाँ घर भाडा दिएर, नत्र भने 2000 3000 रुपियाँ गाडी भाडा दिएर हामीले हाम्रो छोराछोरीलाई बजारमा पढाउँदैछौँ राम्रो शिक्षा दिनुको निम्ति। किन राम्रो शिक्षा दिनुको निम्ति पढाउँदैछौँ? तर 250 रुपियाँमा चाहिँ पिएफ काट्दा के गर्दा कसो गर्दाखेरि हामीले महिनामा 5000 रुपियाँ पैसा पाउँदैछौँ। त्यसमा पनि 2000 रुपियाँ पैसा हाम्रो नानीहरूको गाडी भाडामा स्कुलमा जाँदैछ, अनि 3000ले चाहिँ के खाँदा होला? हामी भोकै भएको चाहिँ उनीहरूले नदेख्ने, श्रमिकहरू भोकै भएको मालिकले नदेख्ने, मालिकले खालि नोक्सानै मात्रै देखाउने। नोक्सान छ भने चिया बगान बन्द गर, बन्द गर्दैनौँ भने भोलिको दिनमा हेर्दै जाऊ, हामी आफै बन्द गर्नेछौँ।
होइन, खासमा त आज त ड्राइभरहरूले गाडी नकुदाउनु पर्ने हो नि त खासमा त। चाहिएन। होइन होइन, उताबाट बिमारी नानी होइन होइन, हुँदैन।
यहीँ राख्छु म हिँडेर जाउँ यहाँबाट भनेको नि। म त फर्किहाल्ने हो नि त, हाम्रो त कि हामीले गरिरहेको छ।
अब हेर्नुहोस्, तपाईँले
म त यो
तपाईँले आज तपाईँले हेर्नुहोस्, तपाईँले अहिले मलाई छोड्दै भन्छ, अर्कोले देखिरहेको छ मलाई छोड्दै भन्छ होइन।
होइन नि, म छोड्दै छोड्दै होइन कि
त्यसको असर पर्छ नि त। तपाईँले गाडी कुदाउनु, अरूले पनि गाडी कुदाउँछ।
ब्याकमा जानुहोस्। आज एक दिन चाहिँ तपाईँले कोअपरेट गरिदिनुहोस्, बरु हिँडेर जानुहोस् हो।
उयोलाई सोध्नुहोस्,
कहाँ यो स्कुटी चाहिँ कहाँ राख्नु भन्दा
तपाईँको यहीँ राख्दै गर्नुहोस् न, यहाँ राखेर जानुहोस् तपाईँले।
यहीँ राखेर जाउँ होइन।
यहाँ हिँडेर जानुहोस्।
म त त्यस्तो भएर बिमारी हो,
बिमारी भएको छ होइन, बिमारी भएको छ, अलिकति त एडजस्ट गरिदिनु न।
बिमारी हो।
यो साह्रै खेलाइची हुँदैछ
यहाँ राख्छु ल, यहाँ
हामी छ नि, दिलाकी ज्यादा हुँदैछ नि फेरि अहिले स्ट्याक भनेको दिलाकी हुँदैछ नि,
कति बिमार भएर कस्तो भएछ।
अहिले दिलाकी हुँदैछ ज्यादा।
गभर्मेन्ट गाडीहरू पनि छोड्नु हुँदैन अब त।
गाडी
होइन, गाडी 150 बनाइदियो सरले।
अहिले वर्करहरू आएपछि दिँदा चाहिँ थाहा पाउँछ फेरि। त्यति बेला हामी पनि वर्करै हो, यहाँ भिजिट गर्नु खालि आएको खासमा कि अहिले वर्कर आयो भने थाहा पाउँछ।
झमेला हुन्छ हामी चाहिँ कमानेको छोरा हो नि त, होइन?
अहिले हामी चाहिँ पक्का टी गार्डनमा गर्छ नि त काम हामी चाहिँ।
समर्थन गर्नु पर्यो नि त, समर्थन। यस्तो
समर्थनै छैन। स्ट्याक दिलाकी हुँदैछ, दिलाकी ड्राइभरहरूलाई सम्झाइदिनुहोस् अब ड्राइभरहरू आइज।
हामीलाई कसैले बोलाएको होइन, मलाई झन् कसैले बोलाएको होइन। म त आज श्रमिकले आउँछु गरेर त्यसको सपोर्टको लागि आएको।
नकुदाउ गाडीहरू, नकुदाउ नकुदाउ।
कसैले बोलाएको होइन मलाई त झन् म आफै खुद आएको।
हामी त रङ्गुलका साथी रहेछ त, यो इमर्जेन्सी भएर त म त यहाँ अघि पुऱ्याउन आएको। हिजो नानीको सिजर भएछ भन्यो, रङ्गुलमा त हामी निस्किरहेको छ त, समर्थन साथै।
तपाईँ समर्थन भन्नु चाहिँ तपाईँ कुदाएर आउँछ
अरे अन्त यो हस्पिटल नलानु, नानीलाई कसले पुऱ्याउँछ?
पुरा पुरा र कुद्नु सक्नु त्यस्तो आउनु पऱ्यो नि त।
म त होइन त, यहाँ त नआउने त हामी त म छुट्टीमा एकचोटि म त लाने हो नभए है।
ओ दिनेश छोड्दै, उहाँलाई छोडिदिनुहोस् न त।
अरे म त किन गर्नु तिमीहरूलाई होइन, यो हिजो नानीको भान्जीको सिजर भइरहेछ, यसको देखाउनु पर्ने रहेछ।
जानु जानु
हो कि हुन त? रङ्गुलमा त हामी पनि गरिरहेको छ नि, अहिले इमर्जेन्सी त कुद्नु पऱ्यो नि त।
उता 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 बाइक पनि उता, अब नानीको बाइक उता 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 छिटो लैजाऊ बाइक।
घुमाउनु त पर्छ त अन्त, घुमाउनु त पर्छ।
घुमाउ घुमाउ नानी, घुमाउ घुमाउ।
अघि बुझ्नु पऱ्यो नि त, घुमाउनु अगाडि नै त्यहाँबाट जानु दिएको छैन भने टिप राख्नु पर्ने नि त, त्यहीँ रोक्नु पर्ने हो नि त।
घुमाउ नानी, घुमाउ घुमाउ।
ए जानु दिएको छैन उता भनेर।
लु घुमाउ घुमाउ घुमाउ, हल्ला नगरी घुमाउ।
कि म्याडमलाई फोन गरिदिन्छु भन्नु न अन्त।
म्याडम गर, त्यसको हामी डराउँछ नि भाइ, म्याडमको स्याडमको धम्की नदेऊ है।
म्याडमले पठाएको नि त मलाई।
म्याडमको यहाँ धम्की होइन, यहाँ
लगाऊ यहाँ, यहाँ गाडी लगाऊ बस, यहाँ लगाऊ बस। यो स्ट्यान्ड छ नि, स्ट्यान्ड। अर्पण दा, त्यो स्ट्यान्ड त्यो ल्याऊ। लगाऊ यहाँ बस लगाऊ। यो होइन, ठाडो पाडो न, यता ल्याउ न माथि त्यो।
यहाँनिर उता सबै रिटर्न जाने
यो बाटो माथि।
ड्राइभरलाई पो हान्नु।
लगाऊ लगाऊ।
भएको होइन,
ए यहाँ
बन्द गरिदिनुपर्छ।
यो डोरी खोल, डोरीमा
गभर्मेन्ट गाडी किन कुदेको?
होइन,
खोल्नु हुँदैन, खोल्नु हुँदैन, गभर्मेन्ट गाडी बन्द।
भयो, स्ट्याकको थाहा छ, स्ट्याकको
खोल्दैन, खोल्दैन, होइन स्ट्याक हो, खोल्दैन, हुँदैन, हुँदैन।
हजुर
होइन होइन
स्ट्याकमा त गाडी ड्युटीमा गाडीमै जानुपर्छ, हिँडेर जानुहोस्, एक दिन बुझिदिनुहोस्, एक दिन बुझिदिनुहोस्।
आप तो पोस्टिंग जा रहा है बोल रहा था, बोल रहा है ना, वो क्यों झूठ बोला आप?
वो भाड़ा कितना लिया? भाड़ा कितना लिया? भाड़ा कितना लिया?
भाड़ा कितना लिया?
भाड़ा ये नहीं नहीं, भाड़ा कितना दिया?
कम लेना चाहिए भाड़ा। भाड़ा तो रेटमै जानु भाड़ा ज्यादा मत दीजिए।
भाड़ा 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 रेटमै जाना चाहिए। भाड़ा कितना? भाड़ा कितना? भाड़ा कितना? भाड़ा कितना बोला? 1000?
1000 में तो नहीं जा रहा है।
झूठ मत बोलो,
झूठ मत बोलो, झूठ मत बोलो।
यो त्यहाँ आर्मीबाट छ नि, जुन चाहिँ आर्मीबाट छ त्यो 3000 नै दिन्छ।
पहिले उसले 1000, उसले साह्रो झुट बोल्दा।
ठीक है, इधर में तो जाएगा, उसके आगे से जाएगा, देखना। आप मेरे को चाहिए। हाँ, मत बोलना।
तिमीले यता त हिँडिरहेको हुन्छ होइन? अन्त उसलाई के अरे मेरो 1000 भनेको, तिमीले 3000 भनेको।
क्यों बोल रहे हो बार बार?
3000 ठिकै हो घरे।
आप क्यों झूठ बोल रहे हो बार बार?
वो वैसा झूठ मत बोलिए।
झूठ बोलने से नहीं होगा, बोलने से नहीं होगा।
नहीं होगा।
लेकिन आप बार बार झूठ बोल रहे हो।
आप लोग तो सच बोल रहे हैं ना। ये
घर में इमरजेंसी इसलिए तो
पोस्टिङ भने वो बोला।
अन्त हामीले आर्मीको गाडी
कोई बोला बोला
सुबह निकलता है तो शाम को निकलता है। इस टाइम हम लोग कागज भी नहीं देता, उनके इमरजेंसी इसलिए
ये वो क्यों झूठ बोला?
क्या बोले आप लोग इतना देर हो गया,
नहीं नहीं, डरने से क्या होगा?
इमरजेंसी।
ठीक है, झूठ नहीं बोलना चाहिए, है ना?
झूठ बोल के तो नहीं जा रहे ना।
अगर 25 इतना गाड़ी बुकिंग करके जाने की क्या निकल जाएगा वो इमरजेंसी, इसलिए इतना पैसा वो खर्चा करके।
ये ठीक है, वो झूठ बोलने से नहीं होगा।
नहीं, झूठ नहीं।
ठीक है।
उधर आगे तो कुछ नहीं।
बन्यो अब। अन्त तपाईँलाई 12 घन्टाको दिएको रहेछ त टाइमिङ।
भन्दैन हेर्नु चाहिँ आज एक दिन चाहिँ कोअपरेट गर्नु।
हामी कसै राजनीतिसँग केही छैन,
हामी पनि पक्का टी गार्डनमा गर्ने वर्कर हो है, हामी आएको छ हो। अब साह्रै साह्रो टेर्दैन भनेदेखिलाई चाहिँ अब यो कुरो चाहिँ भोलि दिनमा अब यहाँ हङ्गामा भयो भने चाहिँ यो सबले आफू आफू जिम्मेवारी बस्नुपर्छ है। भोलि झमेला भएर हेमतेन भयो भने चाहिँ आफू आफू जिम्मेवारी हुन्छ है। त्यति बेला चाहिँ टेर्दैन भने चाहिँ अब टेरेन भन्छ नि, आफू आफू जिम्मेवारी बस्नुपर्छ है।
बिमारी र ड्राइभर होइन, होइन, अहिले हुँदैन, यस्तो क्रस गर्दैन। तपाईँहरूले एक दिनको लागि तपाईँहरू त्यसो गर्नुहुन्छ? होइन, ड्राइभरलाई एकजना मात्रै होस् त भन्नुहोस् त, ड्राइभर पार्टीलाई बिमारी चाहिँ लैजाऊ, ड्राइभरलाई एउटा बिमारी उस गर, अरू सबै
अब चाहिँ त्यही पार गर, अब हिँडेर
एकजना बिमारी राख्नुहोस्, अरू सबै हिँडेर जानुहोस्। कसरी त तिन तिनजना बिमारी हुन्छ हौ एकै सालमा? आमामामामा, एकै सालमा त कसरी बिमारी हुन्छ? होइन, हुँदैन, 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 हुँदैन। कि हिँडेर जाऊ, गाडी फर्काऊ, ड्राइभर मात्रै जाऊ, सबै हिँडेर जाऊ। साह्रो भयो। हिँडेर एक दिनको लागि तपाईँहरू त्यसो गर्नु सक्नु हुँदैन। के भएको तपाईँहरू? यता बसेपछि त झै झगडा हुनुभन्दा लु तपाईँहरू निस्किनुहोस्।
यसो गर्नु
कागज सागज हामी हेर्दैन, हिँडेर जाऊ, सक्छ बिमारी।
जाऊ नानी जाऊ।
20% बोनस ल्याऊ, अन्त जाऊ। 20% बोनस राख, अन्त जाऊ।
तिनजना चाहिँ झर्नु।
जाऊ, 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 एकजना बिमारी लैजाऊ, अन्त अरू सबैजना ड्राइभर पनि झरा बिमारी मात्रै पठाइदेऊ। हिँड्नु सक्ने रहेछ, हिँड्नु सक्ने रहेछ, हिँड्नु सक्ने रहेछ बिमारी।
आज एक दिन बन्द गरी माग्दा पनि के हो तिमीहरू त?
जानुहोस्, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्।
अरू बेला त मागेको छैन त।
निस्क निस्क, हामी त दिँदैन, जानु दिँदैन, दिँदैन जानु।
होइन, ब्याक गर्नुहोस्, दाजु तपाईँ छोडिदिनुहोस्, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्।
साह्रै भयो, साह्रै अड्कायो, हिँड्यो, अलिकति डक्टर देखायो।
भएन, यो त बेसी नै भयो। भरि भरि भयो, अब गाडी भरिभरि कहाँ हुन्छ हौ यस्तो?
तिनजनालाई त जाँदा दिँदा हुन्छ नि।
होइन, मैले भने त आमा नानी अन्त खरि को छ बिमारी एकजना त्यो जाऊ, अरू सबै हिँडेर जाऊ भने।
एक गाडी मान्छे छ, बिमारी छ अरे सबैजना। अन्त लु एकैतालमा कसरी बिमारी भयो?
होइन, यसो मान्छे हेर्दा चाहिँ दुई तिनजना देखिन्छ, आउँदो रहेछ गाडी पुरपुर।
होइन, अब बिमारीलाई चाहिँ उ गरेर पठाइदिनुपर्छ।
आज एकै दिन त तपाईँहरूलाई सहायता मागेको हामीले, एक दिन त पुग्दिनु।
यो चाहिँ हामीलाई चाहिँ अब सही लाग्यो होइन, किनभने हेर्नुहोस् है, हामी पनि त कसैले अब होइन हामीलाई एक दिनकै भाडा अड्काइदिँदा त कस्तो हुन्छ भने होइन, उनीहरू अब है यत्रो वर्ष है उहाँहरूले त्यति अब अहिलेको जमानामा 250 रुपियाँ लगभग होला मेरो हिसाबमा, त्यतिले के चाहिँ हुन्छ होला र, हो कि होइन? लु भन्नुहोस्, हामी एकछिन चिया खाएर बजार निस्क्यो भने एक दिनको त्यति सक्छ। उहाँहरूले त्यत्रो दिए है, त्यति पैसामा जब खट्छ, जब उहाँहरूको जब यो दसैँको बेलामा चाडको बेलामा है जब बोनसको टाइम आइरहेको छ उहाँहरूले है त्यही पैसाले त यसो उहाँहरूले लुगा फाटा जे नानीहरूलाई गर्नुपर्ने चिजहरू होइन त्यो गर्ने अब चाडलाई है टार्ने कुरोहरू त्यही पैसाकै कुरो आउँछ। उहाँहरूले त्यो नपाउँदा चाहिँ हामीलाई पनि उयो लाग्यो। अनि हामी चाहिँ प्रायः नै यहाँ ड्राइभर छौँ है, हामी यहाँ सुपर मार्केटको एरियाबाट हामीले चाहिँ त्यो बन्दलाई समर्थन।
बोनस चाहिँ चिया श्रमिकहरूले 20% पाओस् भन्ने पक्षमा।
हजुर हजुर, हामी चाहिँ त्यही पक्षमा छौँ, किनकि हामी आज पुरै गाडीहरू है उयो बन्द गरेर हामी यसको समर्थनमा छौँ।
माथि माथिबाट जाँदैन, जाँदैन, उहाँ बाटो छोड्दैन, बसिरहेको छ उहाँ ड्याममै हो, बाटोभरि बसिरहेको छ त्यहाँ,
हजुर, अब मालिकवर्गहरूले अब होइन त्यो उहाँहरू हाम्रो चाहिँ त्यही भनाइ छ अब होइन, नाफा होला र त कमान चलाइरहेको छ, नाफा नभएको भए त कमान चलाउने थिएन नि त होइन। आजको दिनमा जब नाफा हुन्छ कमान चलाइरहेको छ, जब दिनुपर्ने उहाँहरूले पाउनुपर्ने हक चाहिँ उहाँहरूको जसरी अब दिनुपर्ने हो उहाँहरूले चाहिँ बुझेर दिनुपर्छ है।
बाटोभरि बसिरहेको छ, छोड्दैन।
यो कुरो अब म चाहिँ त्यही भन्न चाहन्छु, उहाँहरूले पाउनुपर्ने हक चाहिँ उहाँहरूले पाउनुपर्छ।
श्रमिकले पनि अब गेट मिटिङ गर्यो, टी चेस्ट रोकिरहेको छ। त्यसले गर्दाखेरि अब यो चिया श्रमिकको बोनसको कुरा अब चिया श्रमिककोमा माथि मात्रै सीमित रहेन नि त, यो त बजार पनि निर्भर छ, खरसाङ बजार यहाँको अर्थतन्त्र नै त्यही हो। त्यसले गर्दाखेरि यो सम्पूर्ण पहाडको नै अब चियाको श्रमिकको बोनस भनेपछि अर्थतन्त्रको कुरा हो। यसले गर्दा सम्पूर्ण चियाबारी मात्रै नभएर बजार, बस्ती, कर्मचारी सबै पक्षले सघाउनुपर्छ भन्ने क्रममा चाहिँ यो बन्द डाकिएको।
कि यसले असर पर्छ होला, प्रभाव पर्छ होला भन्ने यहाँनिर धेरैको प्रश्नहरू उठिरहेको छ कि।
र त अब त्यो शङ्का मान्ने हो भने चाहिँ काम गर्नै हुँदैन नि। अब घरबाट निस्किएपछि चाहिँ म गन्तव्यमा पुग्छु कि पुग्दिनँ भनेर पहिल्यै अब शङ्कास्पद, आफैलाई शङ्कास्पद बनायो भने त त्यो कहिले पनि हुँदैन नि। त आत्मविश्वास हो हाम्रो।
दाजु, यो जुन चाहिँ 12 घन्टा बन्द त तपाईँहरूले डाकिराख्नु भएको छ, अहिले धेरैले समर्थन साथ पनि दिइरहेको छ, तर यो हुँदाहुँदै पनि अब यसले कुनै फलाफल नआए यसको अल्टरनेटिभ के रहन्छ त?
अब हामीले यस्तो छ, हिजो अब चारपल्टको बैठक हो, चारपल्टको बैठकमा पनि मालिकहरू 13%देखि बढ्न मानेन र हामीले अन्तमा यो भनेर निस्केको छौँ कि हामीले नेगोसिएसन क्लोज गरेका छैनौँ, होइन सुन्नुलाई, नेगोसिएसन हामीले क्लोज गरेका छैनौँ, नेगोसिएसन हाम्रो अनै छ र सरकारले एडभाइजरी जारी गर्छ भने पनि श्रमिकको जुन चाहिँ यो सेन्टिमेन्ट छ, भावना छ, यसलाई कदर गरेको हुनुपर्छ त्यो एडभाइजरीमा भन्ने कुरा राखेको छौँ। अनि नेगोसिएसनै हुन्छ भने पनि 20%मा चाहिँ त्यो अन्त हुनुपर्छ भन्ने कुरो हामीले त्यो टेक राखेर हामी निस्केका छौँ।
दाजु, चार चारपल्ट तपाईँहरू मालिक पक्ष म्यानेजमेन्ट पक्षसँग चार चारपल्ट तपाईँहरू त्रिपक्ष वार्ता बस्नुभयो, तर असफल हुनुको के कारण हुनसक्छ यो?
यस्तो छ कि यो ट्रेड युनियन भन्ने बित्तिकै हामी चाहिँ सधैँ गएर पाइहाल्छौँ भन्ने कुरा गर्छ। ट्रेड युनियन भनेको always it is collective bargaining, यो कलेक्टिभ बार्गेनिङ हो। तिमीहरू तल तराई र डुवर्सको जुन सेटलमेन्ट भयो, बाइपार्टेट भयो, उनीहरू 6 दिन बस्यो मिटिङ, 6 दिन बस्यो। हामी 4 दिन पनि पुरा पुरा होइन, 2 बजीदेखि सुरु भएर बेलुका 9, हिजो मात्रै 11 बजी सुरु भएर 9:30मा अन्त भयो। र ट्रेड युनियन भनेको चाहिँ कलेक्टिभ बार्गेनिङ हो।
दाजु, अब यो सपोज अब तपाईँहरूले आज बन्द गर्नुभयो, यो बन्दको साथसाथमा भोलिबाट के कार्यक्रम छ त्यो पनि अलिकति राख्नुहोस्।
अब यो हामी सबै कुरो एडभान्स कसरी भनिहाल्नु, आज हेर्छौँ यसको सरकारलाई मालिकलाई के असर पर्छ, उहाँले कसरी लिन्छ हाम्रो बन्दलाई, हाम्रो यो सम्पूर्ण पहाडको समर्थनलाई उहाँहरूले कसरी लिन्छ। हामी फेरि भोलि हाम्रो अर्को प्रोग्राम छ, अर्को जस्तै अब कमानमा गेट मिटिङ हुँदै थियो होइन, त्यो गेट मिटिङलाई हामीले बन्द गरेर भोलिदेखि चाहिँ सम्पूर्ण श्रमिकहरू प्रबन्धकको कार्यालयभरि ड्याममै बस्छ, उनीहरू काम गर्दैन। उनीहरूको काम चाहिँ के हो भने बोनस लिन आएको, बोनस दियो 20%, तर हाजिरी पाउनुपर्छ उनीहरू, त्यो प्रकारको छ। अर्को इकोनोमिक ब्लकेट गरेको छौँ हामीले, टी चेस्ट लानु हामीले बन्द गरिरहेको छौँ। र अब आज बेलुकासम्म अब के किसिमको रेस्पोन्सहरू हुन्छ मालिक पक्षमा, सरकारले कसरी हामीलाई न्याय दिने पक्षमा उहाँले पहल गर्नुहुन्छ, त्यो सबैलाई लिएर हामी फेरि हाम्रो जुन चाहिँ 8वटा युनियनको पहाडको सम्पूर्ण अपरेटिङ ट्रेड युनियनको जुन चाहिँ समन्वय मञ्च बनिएको छ, त्यो मञ्चमा हामी फेरि सल्लाह गर्छौँ, कसरी अघि जाने विषय सल्लाह गर्छौँ। हामी एक्लै केही पनि निर्णय लिँदैनौँ।
दाजु, यो पहाड बन्दले के यसले विकल्प यही नै हो, अन्य अरू विकल्पहरू हुन सक्दैन भन्ने यहाँ धेरैको प्रश्नहरू यो पनि छन्।
अब सबैको प्रश्नलाई सोचिरह्यो भने चाहिँ हामी सबैको कुरा सुनिरह्यो भने चाहिँ हामी के पनि हुँदैन। सजिलो सजिलो उपायहरू सोध्छ। हिजो एकजना भाइले त्यहाँ तल भन्दै थियो, दार्जिलिङ किन बन्द गर्नु, सिलगढी बन्द गर्नुपर्छ भन्दै थियो। अब सम्भव छ त्यो? अब त्यो सजिलो उपायहरू जसले बताउँछ नि उनीहरूलाई यो कडा रास्ता सङ्घर्षको यात्रा त्यति थाहा छैन। सङ्घर्षको यात्रा जसले सङ्घर्ष गर्छ उसलाई मात्रै थाहा छ।
यो आजको बन्द बाहेक भोलि तपाईँहरू भोलिदेखि गेट मिटिङ, गेट धरनाहरू
गेटमा र त मैले भने प्रत्येक टी गार्डनको प्रबन्धकको कार्यालय अगाडि सम्पूर्ण वर्करहरू चाहिँ टोकरी लिएर आफ्नो त्यहाँ अगाडि बस्छ। हामी चाहिँ बोनस लिनु आएको हो, हामीलाई बोनस देऊ, तर त्यसको हाजिरा काट्नु पाउँदैन, हाजिरा दिनैपर्छ।
होइन, अब यहाँ अब त हामी होइन, यहीँ बस्छ नि, यहीँ बसेर भन्छ नि, यहीँ बसेर अब एकजना दुईजना खेदी अब आउँदैन।
अब यहीँबाट रोक्नुपर्छ,
अब साह्रै बेसी भयो भने परबाट हेर्दै आउँदै गर्दा
तमासा बनाइसक्यो।
अब रेड क्रस बनायो गयो,
यहीँ ल्याउने सर, यहीँ ल्याउने
तल गेस्टहरू पुरा छ।
यति बेला चाहिँ सबले सहयोग गर्नुपर्छ
होइन, यो झरेलाई खेदिदिउँला हामी बरु।
यो माथिल्लो बाटोमा पनि बस्नुपर्ने थियो केटाहरू।
उयो पर पनि बस्नुपर्ने रहेछ है आदि।
है दार्जिलिङको इकोनोमी भनेको, इकोनोमिकको धरातल भनेको टी स्टेट हो है। अहिले हेर्नुहोस्, 87वटा टी स्टेटमा 9-10वटा टी स्टेट त बन्द छ टी गार्डनहरू। त्यहाँको मान्छेले के खाँदैछ, के गर्दैछ, कसैले हेरेको छ, हेरेको छैन। जबकि त्यहाँको मान्छेहरूको सबै पैसा चाहिँ हाट बजारमै खनिन्छ। अनि दार्जिलिङको इकोनोमिक थाम्ने नै 87वटा टी स्टेटको वर्कर हो। 6000 445 जना वर्कर त्यहाँ काम गर्छ। उनीहरू फेरि अर्को अरू त्यो बिगा सिगा लगाएर 1.5 लाख मान्छे चाहिँ टी गार्डनमा काम गर्छ, जसको पैसा चाहिँ करोडौँ रुपियाँ यही हाट बजारलाई स्याहार्नु सुसार्नु र गभर्मेन्टको इकोनोमिकलाई दुरुस्त बनाउनुको लागि त्यो पैसा आउँछ। अनि आजको स्ट्राइकले त्यसमा इफेक्ट पर्दैन भन्नु त त्यो त मूर्खता पो त। इकोनोमिकमा इफेक्ट पार्नु पऱ्यो नि, किन हाम्रो इकोनोमिक जाँदैछ, टी गार्डनको वर्करहरूको घर चलेको छैन भने त सबै नै अब आरामले सरकार चाहिँ बसेर अरूको घर मात्रै चलाएर त भएन त, हाम्रो पनि त घर चल्नु पर्यो। दसैँ आयो, दसैँको छेकमा अहिलेसम्म बोनस छैन, श्रमिकहरूको नानीहरूको लुगा किन्ने पैसा छैन। त्यो समयमा ढुक्कै अब अरू साथीहरू चाहिँ हेरिरह्यो भने चाहिँ टी गार्डनको मान्छेले पैसै पाएन भने चाहिँ कसरी चल्छ हाट बजार? यो त हाट बजारको लागि पनि हो नि त, हाट बजारको लागि हो, यो के भन्छ ट्याक्सीहरूको लागि हो, जति पनि दार्जिलिङमा सङ्घ संस्था सबैको लागि चाहिँ यो बन्द एकदमै एउटा प्रभावशाली हो। किनकि यो बन्द गरेर नै हाम्रो 20% बोनस पायो भने त्यो बोनस त कहाँ श्रमिकले त ब्याङ्कमा राखिरहने त छैन त श्रमिककोमा त। श्रमिकले डल्लै पैसा यहीँ लिएर खनाउँछ है, बजारमै खनाउँछ, सबैलाई खनाउँछ, त्यसले गर्दा सबै चल्छ। त्यसले गर्दा हामीले सहयोग मागेको र आजको बन्दले इफेक्ट पर्छ त्यो हामी जान्दैछौँ है। यदि इफेक्ट परेन भने फर्दर कार्यक्रम हामीले के गर्नुपर्ने त्यो पनि हाम्रोमा तयारी छ है। अनि दुई तिनवटा काम भोलिको यहाँ एनबी दाजुले भनिहाल्नुभयो, भोलिको प्रोग्राम भनिहाल्नुभयो, त्यो पछि पनि भएन भने हामी फेरि बस्छौँ। 8वटा टी स्टेटको श्रमिक सङ्गठन बसेर एउटा निर्णय लिन्छौँ कि यहाँबाट ठोस कार्यक्रम के गर्नुपर्ने, त्यो कार्यक्रमतिर हामी जान्छौँ।
तपाईँहरूले एक दिनको 12 घन्टाको यो जुन चाहिँ बन्दको आह्वान गर्नुभयो र यहाँ केही दिन अघि यहाँनिर यो पनि सामाजिक सञ्जालमा देखा परिरहेछ, अनिश्चितकाल बन्दको उहाँहरूले एउटा अपिल गर्दै गरेको पनि देखा परि।
होइन, यो चाहिँ अब स्वाभाविक कुराहरू हो। यसमा हामी अब पुरापुरी नकार्दैनौँ पनि, हामी एक्सेप्ट पनि अहिले गर्दैनौँ, किनकि हाम्रो सल्लाह भएको छैन। तर नकार्दैनौँ है, सिधा कुरा। श्रमिकहरूलाई यदि कुनै कुरो इफेक्ट पर्छ, श्रमिकहरूको माग फत्ते हुँदै हुँदैन भने कुनै पनि बाटो अप्नाउन हामी रेडी छौँ।
म तिमीलाई।
यसलाई चाहिँ
राज्य सरकार पनि हो, यसमा दोषी केन्द्र सरकार पनि हो।
क्षेत्रीय सरकार
किन भन्दाखेरि क्षेत्र सरकारमा चाहिँ किन यसमा भन्दाखेरि हेर्नुहोस्, क्षेत्रीय सरकार छ यहाँनिर, तर कमान भनेको प्राइभेट लिमिटेड। यो न जिटिएले चलाएको हो न सरकारले चलाएको बगान, यो चाहिँ प्राइभेट हो नि त, प्राइभेट लिमिटेड। यसमा नाफा भयो भने मालिक बस्छ, नोक्सान भयो भने मालिकले छोडेर जान्छ। यो हामीलाई थाहा भएको कुरा सबैलाई, यो चाहिँ हामीले बुझ्नु जरुरी छ। तर यसमा के छ भन्दाखेरि राज्य सरकारले जमिन चाहिँ मालिकलाई लिजमा दिएको हो नि त। अनि अहिलेसम्म राज्य सरकारले यदि मालिकले चलाउनु सक्दैन भने तिमीहरूले लिज सरेन्डर गर न भन्नु चाहिँ पर्ने हो नि त। किन भन्दाखेरि हेर्नुहोस्, एउटा कुरो चाहिँ यहाँ के यो आक्रोश आज श्रमिक मात्रै नभएर आज सम्पूर्ण पहाडै आक्रोशित छ नि त। यो चाहिँ के कारणले भन्दाखेरि यो युगौँदेखिको एउटा दस्तुर भएर गयो हाम्रो कि दसैँमा मात्रै बोनस पाउनुपर्छ, दसैँको बेलामा जहिले पनि हामी बाटोमा उत्रिनु पर्ने, कतिवटा कमानमा त काम गरेको खर्चको लागि पनि धरना गर्नुपर्ने, यस्तो अवस्था भयो हाम्रो। र यो अवस्था व्यवस्था चाहिँ आज सरकारको कानमा पनि पुगोस्, दिल्लीको सरकारले पनि हेरोस्, अनि पर्यटकहरूले पनि देखोस्, बाहिर जहाँ चाहिँ हाम्रो चिया बिक्री हुन्छ बाहिर विदेशमा होइन, जर्मन जापान त्यहाँको टुरिस्टहरूले पनि देखोस् भनेर चाहिँ आज हामीले यो 12 घन्टाको बन्द डाकेको हामीले।
अझ यो तपाईँले केन्द्रीय अथवा राज्य सरकारको भित्र पर्ने खालको कुरा गर्नुभयो, काहीँ न काहीँ यो कुरो कस्तो पनि भयो भने जिटिएभित्र चाहिँ कमान आउँदैन भन्ने प्रकारको तपाईँको उत्तर पनि भयो, भन्नु खोज्नु भएको के हो?
होइन, जिटिएभित्रै छौँ नि हामी, क्षेत्रभित्र छौँ, तर कतिवटा डिपार्टमेन्ट जस्तै लेबर डिपार्टमेन्टहरू हस्तान्तरण भएको छैन जिटिएलाई। अनि हिजो मैले लेबर डिपार्टमेन्टको हाम्रो लेबर कमिसनर साहबलाई पनि भने, यदि तपाईँहरूले यो कुर्सीमा बसेर कुनै प्रकारको डिसाइडहरू गर्नु सक्नु हुँदैन भने जिटिए त राज्य र केन्द्र सरकारले दिएको हो नि त, हामीले बनाएको हो, संवैधानिक दिएको छ नि त उहाँहरूले होइन। त्यसले गर्दामा जिटिएमा सबै डिपार्टमेन्ट ट्रान्सफर गरिदेऊ न, हामी हाम्रो प्रकारले चलाउँछौँ नि जिटिए।
भनेपछि जिटिएको दायित्व चाहिँ के बन्छ त अब यो स्थितिमा श्रमिकहरूको निम्ति?
अब जिटिएको दायित्व के भन्छ भन्दाखेरि जिटिएको प्रमुख कार्यपाल जो हामीसँग हुनुहुन्छ नि अहिले हाम्रो निम्ति गरिरहनु भएको छ उहाँ, होइन उहाँले अब बात गर्ने ठाउँमा गरिदिनु भएको छ, चिठी लेख्ने ठाउँमा लेखिरहनु भएको छ नि, त्यो आउनै पर्छ, देख्नै पर्छ।
हुनु त हुन्छ, तर देखिएको छैन नि। यो चिठी लेख्ने बेसी भयो जस्तो लाग्दैन पाहाडमा, किनभने एमपीले पनि चिठी लेख्छ, एमएलएले पनि चिठी लेख्छ, कुनै कसले पनि चिठी लेख्छ है, तर काम चाहिँ भएको देखिएन नि।
होइन होइन, यसमा के छ भने हामी दार्जिलिङ पहाडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि हामी ट्रेड युनियनहरूमै भिन्नता थियो। एउटाले अर्कोलाई गाली गरिरहेको, अर्कोले गाली गरिरहेको, मालिकहरू एक जग्गामा, दिने मालिक एक जग्गामा, ट्रेड युनियन चाहिँ 3-4 जग्गामा हुन्थ्यो नि हामी। तर योपालि हामीले सामान्य मञ्च सम्पूर्ण राजनीतिक पार्टीको ट्रेड युनियन लिएर एउटा मञ्चमा आयो नि। नभए यो एउटा ऐतिहासिक हुँदैछ नि, भएको छैन जो 55 सालमा भयो त्यस्तै एउटा यो एउटा मुभमेन्ट जाँदैछौँ नि हामी। किनभने यो श्रमिकको लडाइँमा हामीले झन्डा नहेरौँ, पार्टी नहेरौँ, सबैलाई एक समान दृष्टिले हेरौँ। हाम्रो श्रमिक सबैको हो, सङ्गठन हामी गरिसकेपछि श्रमिकको लागि गरेको हो भने हामी एक जग्गामा आउन त साथी हो भनेर चाहिँ हामी आज सामान्य मञ्च भयौँ। अनि यहाँ गल्ती कसले गर्यो भन्दा मालिकले गर्यो नि त। अनि मालिकले गल्ती गरेपछि सरकारले पनि गल्ती गर्यो। किनभने हेर्नुहोस्, कलकत्तामा तराई र डुवर्सको 5वटा मिटिङ भयो, मालिक र ट्रेड युनियन भएको बाइपार्टेट हो नि त। अनि हाम्रो त बाइपार्टेट मिटिङ एक दिन बोलायो, त्यो मिटिङ पनि कस्तो प्रकारले बोलायो भने हामीलाई बोलायो, एउटा चिठी दियो हामीलाई कि हामी 8.33 8.33 देखि हामी दिन सक्दैनौँ भनेर उहाँहरूले चिठी थमाइदिएपछि हामी अब अर्को बैठक पनि गर्दैनौँ, हामी कुनै नेगोसिएसनै गर्दैनौँ भनेर हामीलाई चिठी दिएको हो नि त। त्यो चिठी दिइसकेपछि हामीले आन्दोलनको घोषणा गऱ्यौँ है। आन्दोलनको घोषणा चाहिँ कस्तो गऱ्यौँ भन्दाखेरि हामी डिस्प्याच बन्द गर्ने अनि हाम्रो दिल्लीको गेट मिटिङ हुन्छ भनेर हामीले एउटा आन्दोलन घोषणा गरिसकेपछि हामीलाई सरकारले मिटिङ बोलाउनु थाल्यो नि त। सरकारलाई पनि हामीले चाहिँ भनेको हामीले टेबल टक 4टा 5वटा यदि गरेर हामी विफल भएको भए चाहिँ सरकारकोमा त युनियन जान्थ्यो नि त। यहाँ त मालिक गयो पहिला पहिल्यै, मालिक कुन आधारमा चाहिँ गयो? अब मालिकको लागि मात्रै कोर्ट हो कि श्रमिकको लागि पनि कोर्ट हो? त्यो त लेबर कोर्ट भनेपछि लेबरको लागि हो नि त। युनियनले चाहिँ मालिकले नटेरिसकेपछि युनियन जाने ठाउँमा चाहिँ पहिला मालिक पुग्यो। त्यो कारणले गर्दामा हामीले मालिक सरकारलाई पनि भन्यौँ, कतिपल्ट टेबल टक गरेर तपाईँले सोध्नुभयो, तपाईँले त एउटा मालिकको चिठी आउने बित्तिकै तपाईँले हामीलाई मिटिङ बोलाउनुहुन्छ, हामीले त्यस्तो चिठी त कतिवटा दियौँ। 2014देखि आन्दोलित छौँ हामी मिनिमम वेजको लागि। आज त्यसको लागि त मालिकलाई बोलाउनु हुँदैन नि त। हामीले आज कतिवटा केस खायौँ हामीले, होइन? कतिवटा केस तपाईँलाई थाहा छ, जेलसम्म जानु पऱ्यो म। तर आज के हामीलाई मात्र कानुन पिएफ नबुझाएको देख्नुभएको छ तपाईँहरूले। सुप्रिम कोर्टबाट भर्डिक्ट निस्केर आयो, सुप्रिम कोर्टमा केस हाल्यो एउटा, होइन? तर त्यो सुप्रिम कोर्टले भर्डिक्ट दियो आज जस्टिस सापडे साहबले 72 इन्स्टलमेन्ट भनेर। जब चाहिँ हामी 58 वर्षमा रिटायर हुन्छौँ, अनि मैले 72 इन्स्टलमेन्ट भनेपछि त म त 130 वर्ष बाँच्छु। अब 58 वर्ष र उता 72 जोड्नुहोस् त 130 वर्ष बाँच्छ कोही? अन्त मेरो पनातिले मात्रै पाउने भयो त अब। अनि मैले पाउने भनेको सबैभन्दा ठुलो धन कमाएको भनेको त त्यही पिएफ हो नि त, 3-4 लाख रुपियाँ पाउँछु नि त। आज त्यो चाहिँ 72 इन्स्टलमेन्ट बनाइदियो भनिसकेपछि यो कहाँको न्याय हो? अनि एउटा मालिकले पनि एक इन्स्टल पनि बुझाएको छैन, फेरि पक्रिँदैन त मालिकलाई त। अन्त पक्रेको छ भन्नु, ग्रेजुटी टाइममा छैन। मैले भनेको ठिकै छ नि त, उनीहरूले एक्टको कुरा गर्छ, कानुनको कुराहरू ल्याउँछ नि त। कानुनले त भनेको छ नि त 100जना श्रमिक भएकोमा 8वटा घर बनाउनु पर्छ, 10 बेडको हस्पिटल हुनु पर्यो, डक्टर हुनु पर्यो, सबै पाउने फेसिलिटी डाक्टुक दिनु पर्यो नि त। दिएको छ? न बाटो बनाउँछ, न बिजुली छ, न पानीको व्यवस्था छ, न दबाई पानी छ, न डक्टर, केही त छैन अहिले। सबै त गभर्मेन्टको आशामा छ। अनि अर्को कुरो, बगानहरूमा आज तपाईँहरूले मलहरू हालेको देख्नुभएको छ? कहीँ आज दबाई पानीको व्यवस्थाहरू देख्नुपर्छ बगानमा? छैन त। किन भन्दाखेरि आज राम भरोसे, भगवान् भरोसामा आज आकाशबाट पानी आए मात्रै आज दार्जिलिङ पहाडको चियाबारीमा पत्ती आउँदैछ नि त। अनि खालि एब्सेन्टिजम भयो, खर्च भयो मालिकले भनेर देखाउँछ नि त। आज त्यो हामीले सबै हिसाब किताब एक एकवटा गरेर चाहिँ नेगोसिएसनमा बसेको हो नि त। हामी कलेक्टिभ बार्गेनिङमा छौँ हामी। अनि योपालि हामीले किन चाहिँ 20%देखि एकदम 20% 20% 20% भनेको, यो कुरा पनि बुझ्नु पऱ्यो नि त। हामीले लडाइँ गरेको 2014देखि मिनिमम वेज लागू गर्दैन। हाम्रो श्रमिकले योपालि 2021-22मा इन्टेरिम 18 रुपियाँ 10 रुपियाँहरू बढ्थ्यो, योपालि 24मा बढेन। योपालि इएलपीको पैसा एक पैसा बढाएन।
कुनै कुरा केही पैसा एक पैसा श्रमिकको हातमा दिएन नि त पैसा। त्यसले गर्दामा जायज माग हो 20% भनेको हामीले।
अच्छा दाजु, तपाईँको बात काट्दै भए पनि एक दुईवटा पैसा प्रश्न राख्छु है, फेरि रिसाउनु हुन्न होला। यहाँ त फेरि गो मिडिया गो ब्याकको नारा लाग्ने अप्ठ्यारो पर्छ, फेरि त्यस्तो भइरहेको छ अहिले होइन। यहाँ विशेष जुन प्रकारले अहिले जनताले के पनि एउटा कुरा गरिरहेको छ, प्रश्न राखिरहेको छ भने अब अन्यथा नलिनु होला, किनभने हामीले प्रश्न राख्ने काम हो, प्रश्न राख्छौँ है। विमल गुरुङको समयमा त एकै टाइममा 20-20%ले पाउँथे त भन्दै आइरहेको छ श्रमिकहरू है। सायद मलाई लाग्छ काहीँ न काहीँ कुनै न कुनै समय तपाईँले पनि त्यस प्रकारको बयान दिनुभएको है, के लाग्छ त्यो सत्य हो कि यो तुक्का मात्र हो?
यो के हो भने 2007देखि दाजुले आउनुभयो नि, 2011मा 12मा सत्तामा आउनुभयो। त्यति बेला त कुनै झैझमेला थियो। सुभाष घिसिङज्यूले 40 दिन स्ट्राइक गर्यो, पहाड बन्द भयो नि, खुनी आन्दोलन भयो नि, एकै दिन कमान बन्द गर्नु भएन। 13 दिन स्ट्राइक गर्यो, कमान बन्द गर्नु भएन। त 2017मा दाजुले बन्द गरिदिनु भयो नि त कमान। अनि 2017 बन्द गरिसकेपछि 18मा हामीले चिया दिन सक्यौँ, 19मा पनि दिन सक्यौँ। अनि विश्व मार्केटमा दार्जिलिङ टी चाहिँ के भएर गयो, हामीले पुऱ्याउनु सक्यौँ। नसकेपछि त्यो चिया चाहिँ कहाँबाट लग्यो भन्दा नेपालबाट, केन्याबाट, अरू जग्गाबाट लानु थाल्यो नि त। लगिसकेपछि 3-4 वर्ष त दार्जिलिङको टीको जग्गामा नेपालको चिया खाएपछि दार्जिलिङ टीको स्वादै बिर्स्यो। आज त्यो बिर्स्यो नि त। आज गल्ती त कसले गरेको त फेरि अब?
भनेपछि उसले दियो पनि बन पनि उडियाको गरायो भन्नु खोज्नु भएको। अच्छा,
त्यो हो नि त। किनभने 2017 अहिले तपाईँले मालिकलाई प्रश्न गर्नुहुन्छ नि, सोध्नुहोस् न। 2017ले चाहिँ हामी उठ्नै सकेको छैनौँ। त्यसको बादमा 2019बाट अलि सुरुबुरु थियो, 20बाट देखिहाल्नु त कोभिड।
अनि यो स्थिति विमल गुरुङले नै सृजना गरेको भन्नु खोज्नु भयो।
सुन्नुहोस् न मेरो कुरा, कहीँ न कहीँ हाम्रो नेतृत्वहरूले बिगारे भन्नु खोजेको मैले। म दाजुलाई दोष लाउँदिनँ नि, हामी पनि दाइ हो नि त, हामी पनि उफ्रेको हो नि त, हामी पनि थप्पडी मारेको हो नि त, 105 दिन बन्द गरेको हो नि त, गऱ्यौँ नि हामीले, बन्द गऱ्यौँ नि हामीले, हामी नै हो नि त। हामी आज दाजुलाई दोष लाउनु नि, म पनि उफ्रिँदै आएको हो नि त, सबै पहाड जनता डल्लै पल्टेको हो नि त, हामी पल्टेको होइन त। त्यति बेला चाहिँ यो कमान के हुन्छ भन्ने कसैले सोच्यो? बुद्धिजीवी यत्रो थियो नि पहाडमा, छैन बुद्धिजीवीहरू, कसैले न कसैले त भन्नु पर्थ्यो। सुभाष घिसिङज्यूले त बन्द गरेको थिएन, यो पहाडमा चाहिँ चिया बगानलाई चाहिँ बन्द गर्नु हुँदैन है, यो चाहिँ प्राइभेट कम्पनीहरू हो, यिनीहरूलाई नाफा भएन भने चाहिँ यिनीहरूले चलाउँदैन, यिनीहरूलाई नाफा भएन भने चाहिँ यिनीहरूले चाहिँ, यिनीहरूलाई मुनाफा भएन भने चाहिँ यिनीहरूले छोड्नु सक्छ है भनेर आज भन्नु सक्थ्यो भन्यो नि त, उहाँ भन्नु सक्नु पर्थ्यो नि त, बुद्धिजीवीहरू थियो नि त हाम्रो, छैन दार्जिलिङमा बुद्धिजीवी, तर भनेन, खालि लेख्छ मात्रै, फेसबुकमा लेखिरहेको हुन्छ, सब देख्नुहुन्छ तपाईँले, यो गर्नु पर्थ्यो ऊ गर्नु पर्थ्यो। तर आउनुहोस् न यहाँ ग्राउन्डमा बसौँ, टेबलमा बसौँ, सुझाउ दिनुहोस् न हामीलाई के गर्दा चाहिँ ठिक हुन्छ। अनि मालिकको पनि त्यही छ फेरि, मालिकको हेर्नुहोस् है, जब बोनस आउँछ सेमिनार गर्नुपर्छ है डिसेम्बर महिनामा, श्रमिकहरूलाई राखेर कसरी प्रोडक्सन बढाउनु पर्ने, कसरी गर्नुपर्ने कुरा राख्छ हेर्नुहोस् है। अनि बोनस यसो त्यसो मिलिसकेपछि बाँड्छ, त्यो कुरा हराउँछ। अनि आज तपाईँले घरमा गाई पाल्नु भएको छ अरे, त्यो गाईले 4 बेत 5 बेत 6 बेतसम्म बच्चा ब्याउँदाखेरि दुध राम्रो दिन्छ नि, 16-17 बेतसम्म राख्नु भने त्यसले दुध दिन्छ। त्यस्तै यो कमान त 200 वर्ष भयो नि त हो नि त, हाम्रो जिजूले रोपेको त हौ, हाम्रो बाजेले रोपेको हो नि त, आज 200 वर्ष भयो त्यो गाछ, त्यो कहिलेसम्म पत्ती दिन्छ त्यसले? मैले अघि भने त न मल छ त्यसलाई न जल छ, आकाशबाट पानी आयो।
भनेपछि गाछ पनि काहीँ न काहीँ नयाँ प्लान्टेसन हुनुपर्छ भन्ने चाहिँ तपाईँको भनाइ।
न्यू प्लान्ट हामीले त्यही हो नि त। आज एब्सेन्टिजम किन भयो? म पुसिमेमा बस्छु, 190 जना, 508 जना हो नि लेबर, 190 जनाले काम गर्छ हाम्रोमा होइन। तर 190 जनाले भए पनि काम त गरिरहेको छ। पुसिमेङमा चियापत्ती फाँडेर भ्याएको छैन, बरु 130 किलोसम्म टिप्दैछ एउटा लेबरले, एउटा दिदी बहिनीहरूले 130 किलो, 88 किलो, 98 किलो टिपेर ल्याउँदैछ। अनि मालिकले दोष चाहिँ हामीलाई लाउँदैछ, श्रमिकलाई दोष देखाउँदैछ नि, एब्सेन्टिजम भयो अरे, चियापत्तीको दाम भएन, नेपालको चिया आयो अरे। नेपालको चिया बन्द गर्ने युनियनको काम हो, कसको काम हो लु भन्नुहोस् त? त्यो त देशको कुरा आयो, इन्टरनेसनल कुराहरू आयो, त्यो त देश देशको कुराहरू आयो। त्यो चिया आयो अरे नि त, दार्जिलिङ टीसँग ब्लेन्डिङ गऱ्यो अरे, त्यो कसले गर्छ फेरि? त्यो त मालिकहरू उनीहरूै पसेको छ त नेपाल, फेरि यही मालिकहरू पसेको छैन भन्नुहोस् है।
अच्छा
अनि केन्द्र सरकार पनि दायी चाहिँ किन छ भन्दाखेरि आज यत्रो दार्जिलिङमा कतिवटा कमान बन्द छ, बजेट सेसन भयो देख्नुभयो, 1 रुपियाँ छुट्यायो दार्जिलिङको लागि? छुट्याउँदैन त। टी बोर्डको मेम्बर राजु विष्टजी हुनुहुन्छ हाम्रो भाइ सांसद, तपाईँ
दाजु सानो प्रश्न गर्नु मन लाग्यो एज अ युथ म।
हामीले पठाएको हो नि त, हामी सबै जम्मा कमानको मिलेर हामीले पठायौँ।
तर आजसम्म केही भयो भएन। अनि त्यसले गर्दा आज हामी सम्पूर्ण दार्जिलिङमा भएको राजनीतिक पार्टी जम्मै छौँ। आज एक जग्गामा आएर पोलिटिकल पार्टीले पनि हामीलाई समर्थन गरिरहेछ, आज ड्राइभर दाजुभाइले पनि समर्थन गर्यो, आज बिजनेस कम्युनिटीले पनि समर्थन गर्यो, सम्पूर्ण पहाडले आज कमानको श्रमिकहरूको यति साह्रो हेलचेक्राइ गर्यो, यो अन्याय भएको छ, अत्याचार भएको छ भनेर उहाँहरूले बुझ्नुभयो नि त। यो कुरालाई आज उजागर गर्नुमा चाहिँ हामी 8वटा ट्रेड युनियनहरू लागि परेको थियौँ। त्यो हामीले आज सरकार समक्ष पुर्याउन हामी सक्षम हुँदैछौँ। कसको माध्यमबाट भन्दाखेरि तपाईँहरूको माध्यमबाट हो नि। अनि अघिदेखि हामीलाई प्रश्न गर्नुहुँदैछ, हिजो त्यहाँ मलाई थुप्रै रिपोर्टरले सोध्नुभयो यस्तो गो ब्याकको नाराहरू लाग्यो भन्ने, तर हामी चाहिँ बिहान 11 बजीदेखि भित्र पसेको, हामी त 8 बजी मात्रै निक्ल्यौँ नि त बाहिर। अब बाहिर के भयो कसो भयो हामीलाई त थाहै छैन। हामी त 7 राउन्ड 8 राउन्ड मिटिङ बस्यौँ, एक एक घन्टामा मिटिङ बस्दै गर्दै गर्दै भित्रको मात्रै थाहा छ हामीलाई, बाहिर के हुँदैछ हामीलाई निस्किनु पनि दिँदैन। अब गेटमा त जाम बसेको थियो, हामी न बाहिर निस्किनु पायो न हामीले बाहिर केही सुन्नु पायो। हामी त मोबाइलहरू त सबै एक जग्गामा हामीले राखेर चाहिँ हामी त्यस्तो प्रकारले हामी मिटिङ गरिरहेछौँ। पुलिसको घेराबन्दी लागिरहेछ, यो प्रकारको आज हामीले मिटिङ गरिरहेछौँ। अनि बाहिर के हुँदैछ त्यो चाहिँ हामीलाई अनभिज्ञ, हामी केही पनि थाहा छैन।
फर्किनुहोस् भनेर एकजना हुँदैन दाजु, हेर्नुहोस् हाम्रो पनि त बुझिदिनुपर्छ। पानी झरीमा हामीले पनि त मेहनत गरेको हुन्छ तपाईँहरूको गाडी। अहिले 6 बजी खोल्ने यो गाडी दिँदैन।
जुन आज श्रमिकहरूद्वारा र अल ट्रेड युनियन लागि परेर जुन आज यो श्रमिकहरूको बोनसको निम्ति है जुन यो समस्या समाधान भएन, हिजो जुन फलाफल आउन सकेन, त्यस कारणले गर्दाखेरि आज जुन 12 घन्टा बन्द डाकिएको थियो, यसमा तपाईँहरू पनि यहाँनिर सडकमा ओर्लेर यहाँनिर जुन बन्दको लागि सहयोग गरिराख्नु भएको छ है, यसले कतिको सफल भयो भएन के लाग्छ?
नमस्कार है, यो हामीले ट्रेड युनियनलाई हामीले सपोर्ट गर्दैछौँ र किन भन्दाखेरि चाहिँ श्रमिकहरू पनि हामीसँगै एट्याचमेन्ट गरे भएको छ है र उहाँहरूको लागि चाहिँ हामीले यो 20% बोनस नदिएको कारणले चाहिँ हामी उहाँहरूलाई सपोर्ट गर्नुलाई चाहिँ यहाँनिर सडकमा उत्रिरहेको छौँ। अहिले यो हाम्रो चाहिँ सफलै हुँदैछ र अब 6 बजीसम्म चाहिँ एकदमै राम्रो भएर जानेछ, सफल हुनेछ।
यो सुन्नुमा आइरहेछ कालिम्पोङले समर्थन गरेन भन्ने छ नि,
त्यो त यति साह्रो मलाई याद भएन। अहिले बिहानदेखि हामी यहीँ छौँ र उहाँले समर्थन त किन नगर्नु र सबैले गर्नै पर्ने हो यसमा त, किनभने अब श्रमिकहरू बिचराहरू कति जहिले पनि यही पीडामा परिरहेको छ हरेक साल नै, तर यो सालदेखि चाहिँ यस्तो पीडामा नपरोस् भनेर हामी सबैजना नै, हामी सबै आम जनता सबैजना नै ट्रेड युनियनलाई सपोर्ट गरेर चाहिँ हामी उत्रिरहेको छौँ सडकमा।
चाय बगानको श्रमिकहरूको है प्रत्येक वर्ष नै यो एउटा गाडी घाउ जस्तो नै भएको समस्या देखा परिरहेछ। यसको समस्या स्थायी रूपमा समाधान हुन्छ हुँदैन के लाग्छ तपाईँलाई?
यसको लागि चाहिँ हामीलाई त्यो चाहिँ थाहा छैन स्थायी रूपमा, तर हामीले जति सक्दो चाहिँ स्थायी रूपमा नै हामीले समाधान गर्ने कोसिस गरिरहेछौँ।
जति पनि सोसियल मिडिया हेरेर बस्ने हुने हाम्रो सम्पूर्ण पहाडका कमानका बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई हामी दार्जिलिङ युवाहरूको तर्फबाट गोर्खे अभिनन्दन। आज समस्त बस्तीका सहर क्षेत्रका मानिसहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, जुन कमान विषय लिएर बन्दको आह्वान गर्नुभएको थियो उहाँहरूले यो आह्वानलाई हामी लगभग सफल भएको मान्छौँ र हामी सहरवासी पनि सदैव कमानको साथमा छौँ र विगतको दिनमा जसरी उभिएको थियौँ आज पनि उभिएका छौँ र भविष्यमा पनि हजुर समक्षमा उभिनेछौँ भन्ने एउटा मेसेज दिन आज तपाईँहरूको यस सोसियल मिडिया मार्फत आएका छौँ। र अर्को विषय बन्दलाई सफल गर्ने तरिका जुन हामी युवाहरूले अपनाएको छौँ त्यो पनि तपाईँहरूलाई साझा गर्न चाहन्छु। हो, आज आफ्नो आफ्नो युनियनको तर्फबाट, पार्टीको तर्फबाट कसैले गाडी रोकेर हुन्छ, कसैले दोकान रोकेर हुन्छ, उहाँले गरिरहनु भएको छ। यो उहाँहरूको निस्वार्थ सहयोग हो। यो सहयोगलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। साथै आज हामी सहरको युवा हुनको नाताले हामीले के गर्यौँ भनेदेखिलाई यो बोनस विषय, बोनसलाई चाहिँ अलिकति भए पनि असरदार पार्नु हो भनेदेखिलाई चाहिँ दार्जिलिङ पहाडको जति पनि सरकारी कार्यालयहरू छ यो बन्द भएको हुनुपर्छ। किनभने सरकारलाई नोक्सान तब हुन्छ जब सरकारी कार्यालय बन्द हुन्छ। हाम्रो मिठाई दोकान बन्द भएर हुँदैन, सब्जी दोकान बन्द भएर हुँदैन। उहाँहरूले पनि समर्थनमा आज हाम्रो कमानवासीको बोनसको समर्थनमा उहाँहरू उभिएकोमा हामी उहाँहरूलाई नमन गर्न चाहन्छौँ। साथै आज हामी के भन्छ जति पनि सरकारी कार्यालयहरू छ, ब्याङ्कहरू छ, उहाँहरूलाई निवेदन गर्न पुग्यौँ। उहाँहरूले हाम्रो निवेदन स्वीकार्नुभयो। उहाँहरूले पनि अबदेखि सरकारी कार्यालय बन्द गर्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ। आशा गर्छौँ तपाईँहरूले कार्यालय बन्द गरिदिनु होला र बन्द गरिदिनु पनि भयो होला भन्ने आशा पनि छ। कारण तपाईँहरूले नै हामीलाई सहयोग गरेछ भनेदेखिलाई हाम्रो कमानवासीको जुन एउटा मुद्दा छ, जुन विषय छ, त्यो सरकारले सुन्नेछ। त्यही आह्वान लिएर हामी जति पनि सरकारी कार्यालय छ पहाडमा, जस्तै फुड एन्ड सप्लाईहरू होस्, जस्तै हाम्रो के भन्छ पोस्ट अफिस होस्, स्टेट ब्याङ्क होस्, जति पनि अन्य ब्याङ्कहरू छ, जति पनि सरकारी कार्यालयहरू छ, उहाँहरूलाई हामी निवेदन गर्न पुग्यौँ बिहानै र उहाँले हाम्रो निवेदन स्वीकार्नु भएको छ। र जति जुन तरिकाले आज पहाडमा यो कमानको विषय लिएर, कमान हाम्रो कमानको आमा बाबाले बोनस पाउनुपर्छ भन्ने विषय लिएर जुन समर्थन यो जुन आज पहाडले देखाएको छ, एकदमै एकदमै सहृदय हामी सम्पूर्ण पहाडको युवाहरूको तर्फबाट तपाईँहरूलाई नमन गर्न चाहन्छु। कालिम्पोङले चाहिँ ज्यादा कमानलाई नबुझ्नुको कारण चाहिँ के छ भनेदेखिलाई कालिम्पोङ क्षेत्रमा ज्यादा कमान छैन, सायद त्यो निहालेर हो कि, किनभने त्यहाँ बस्ती र बिजनेसै अलग्गै छुट्टै छ। तर हामी उहाँहरूलाई बताउन चाहन्छु, हेर्नुहोस्, कमान तपाईँहरूको कमानले कालिम्पोङलाई असर नपार्दा पनि तर परिचय जुन पहाडको यो दार्जिलिङको जिल्ला अलग्गै भए तापनि तपाईँ र मेरो एउटा जुन परिचय संसारमा छ, यो चियाको मुनाहरूले गर्दाखेरि हो। यो मुनाको सम्मान चाहिँ गर्नैपर्छ र मुनाले मुना टिप्ने आमा बाबाको सम्मान गर्नैपर्छ। उहाँहरूले कुन प्रकारले लिएको छ हामीलाई थाहा छैन, तर तपाईँहरूले पनि आफ्नै क्षेत्रको आमा बाउको पसिनाको चाहिँ कदर गरेको हुनुपर्छ हामीलाई लाग्छ। साथै एउटा सानो म के भन्न चाहन्छु भने आज जुन कमानको विषय लिएर सर्वप्रथम म सोसियल मिडियालाई धन्यवाद दिन चाहन्छु। आज जुन विषय चर्केर राज्य सरकारदेखि भारत सरकारसम्म पुगिसकेको छ, यो तपाईँहरूको then हो। हामीले हिजोको दिनमा देख्दै थियौँ, क्षमा गर्नुहोला गाडीले गर्दा अलिकति उयो भयो। हिजोको दिनमा हामीले देख्दै थियौँ तपाईँहरू जसले जनताको आवाज सरकारसम्म, सरकारको आवाज जनतासम्म पुर्याउने तपाईँहरूले जुन काम गर्नुहुन्छ एकदमै सराहनीय छ। निस्वार्थ भावना तपाईँले कर्म गरिरहनु भएको छ। तर कतिपय व्यक्तिहरू त्यो माहौलमा बसेर, त्यो भिडमा बसेर तपाईँहरूलाई गाली गर्ने काम गरिरहेको छ, यो उचित होइन। तपाईँहरूको जिम्मेवारी हो गल्तीलाई गल्ती भन्ने, साँचोलाई साँचो भन्ने। तपाईँले जे कर्म गर्नुहुन्छ त्यो कर्म तपाईँले राम्रोसँगले निभाउनु भएको छ। र म त्यो साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, आज सामाजिक सञ्जालले नै हरेक दुःख सुख, हरेक तपाईँको होस् या मेरो होस्, कमानको होस् या बस्तीको या सहरको होस्, त्यो विषयहरूलाई सरकारमा आज पुर्याउनुमा उहाँहरू सक्षम बनेका छन्। सरकारले भनेको विषयहरू हामीसमक्ष पुर्याउनुमा उहाँहरू सक्षम बनेका छन्। उहाँहरू पनि निस्वार्थ भावना जातिको निम्ति खट्ने व्यक्तिहरू हो र उहाँलाई पनि यसरी गाली नगरिदिने यो मिडिया मार्फत म आह्वान पनि गर्न चाहन्छु।
यति बेला हामी दार्जिलिङ चोक बजारतर्फ छौँ। दर्शकवृन्द, आज श्रमिकहरूको बोनसलाई लिएर केही दिन अघिदेखि लगातार रूपमा चलिरहेको सभाले जुन त्रिपक्ष जुन सभा बसेको थियो श्रमिकहरूको बोनसलाई लिएर, यो असफल बनिसकेपछि आज 12 घन्टा बन्द डाकिएको थियो र यसै 12 घन्टा बन्दलाई लिएर आज श्रमिकहरू अनि ट्रेड युनियनहरू आज सडकमा ओर्लिरहेका छन् र प्रत्येक दोकानहरूले पनि आजको 12 घन्टा बन्दलाई समर्थन गरेर साथ दिइरहेको छ भने यहाँनिर धेरै सवारी साधनहरू पनि आज बन्द अवस्थामा देखा परिरहेछ र यहाँहरूले कतिपय यहाँनिर सवारी साधनहरू चलिरहेको देख्नु भइरहेको छ भने यो केवल यहाँनिर दुधको गाडी अनि इमर्जेन्सी गाडीहरूलाई मात्रै छुट दिएको र अन्य गाडीहरू सवारी साधनहरू यहाँनिर बन्द रहेको र आजको जुन यो रिपोर्ट लिन्जेलसम्मको यो बन्द शान्तिमय ढङ्गले बन्द रहेको र यहाँनिर धेरै नागरिकहरूले पनि यसलाई समर्थन साथ दिएर आजको पहाड बन्द रहेको छ भने सुन्नुमा आइरहेछ कालिम्पोङ बन्द हुन सकेन र कतिपय कारणले गर्दाखेरि यो बन्द हुन सकेन भन्ने छ र यसलाई पनि हामी जानकारी लिनेछौँ। र अहिले यहाँ जुन पहाडमा शान्तिमय ढङ्गले जुन बन्द देखिएको छ 12 घन्टा बिहानको 6 बजीदेखि लिएर बेलुकाको 6 बजीसम्म जुन बन्द रहने यो जुन ट्रेड युनियनहरूले अल ट्रेड युनियनहरूले घोषणा गरिसकेपछि आज पहाड पूर्ण रूपले बन्द रहेको यहाँलाई जानकारी गराउँदछ।